Hello guys, namaste. In this video, today we are going to solve the question of creative section A from the question 6b. 6a सम्म क्वेसन हामी पुरानो भिडियोमा गरिहालेछौँ, त्यसैले आज 6b देखि स्टार्ट गर्छौँ र तपाईँको लागि बताइदिउँ म कि यो हाम्रो वेदान्त पब्लिकेसन हो र साथसाथै जुन पनि पब्लिकेसनको हुनुहुन्छ सबलाई काम लाग्छ यो, किनकि फर्मुला कहिले पनि चेन्ज हुँदैन, क्वेसन एउटा दुईवटा मात्र चेन्ज हुने हो। अब हामी स्टार्ट गर्छौँ क्वेसन नम्बर 6 को बीदेखि। यहाँ क्वेसनले भनेको छ the given square based pyramid is made of wood. सुरुको भिडियोमा भनिदिएछु पिरामिडको बेस डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, रेक्टेङ्गल पनि हुनसक्छ, स्क्वायर पनि हुनसक्छ, साथसाथै रोम्बस पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर हामीले स्पेसली यो च्याप्टरमा स्क्वायर बेस्ड पिरामिड नै पढ्नु छ। त्यहाँ स्क्वायर बेस्ड पिरामिड भनिदिएको छ र यल एच बी ए के हो यो सब कुराहरू म त्यहाँ डिस्क्राइब गरेको छु। त्यहाँ फर्स्ट भिडियो तपाईँ हेर्न सक्नुहुन्छ गएर आफ्नो अन नलेजको लागि, किनकि यहाँ म मात्र सोल्युसन गर्नेवाला छु। 1 नम्बरमा क्वेसन भनिरहेछ name the line segment that joins the vertex to center of a square base of the pyramid. क्वेसनले के भनेको छ, नेम the line, एउटा लाइन भर्टेक्सदेखि यो बिचसम्म to center of the square base of the pyramid, यसको हामीले नेम भनिदिन्छ। यसको नेम के हो, त्यसको नेम के हो, यो हाइट हो र स्ट्रेट हाइट हो। यहाँ जुन दिएको छ यो स्लेन्ट हाइट हो, यो के हो हाम्रो height of the pyramid, actual height of the pyramid भन्न सकिन्छ। यहाँ भनिदियो find the height of the pyramid, यहाँ नम्बरमा हाइट अफ पिरामिड निकाल्नु छ र यहाँ दिएको छ मात्र के त थ्योरी। त वानदेखि म सोल्युसन गर्ने स्टार्ट गर्छु। Solution, the line segment that joins the vertex to center of a square base pyramid is called height and denoted by h. By h. भयो, काम सक्यो, एक मार्क पाइहाल्यो यसैमा। अब 2 number, find the height of the pyramid. अब हाइट अफ the pyramid हामीले फाइन्ड गर्नु छ। Height of the pyramid find गर्नुभन्दा पहिला हामी पहिला हेर्छौँ कि यसमा गिभेन के के छ र हाइट अफ the पिरामिडको लागि, स्लेन्ट हाइटको लागि र यो बेसको लागि, ए को लागि के के फर्मुला हुन्छ र तिनीहरूको बिचमा कस्तो रिलेसन छ त्यो कुरा म त्यो फर्स्ट भिडियोमा बताइदिएछु। त्यहाँ हेर्नुहुन्छ त बुझिहाल्नुहुन्छ। आखिर त्यो फर्मुला यहाँ पनि म बताउँछु अहिले। न क्वेसन नम्बर 2 को लागि अब हेर्छौँ गिभेन या यस्तो दिएको छ यो छड्के, मतलब यो के हो स्लेन्ट हाइट हो र यो हाम्रो बेस हो। त slant height L equal to 13 centimeter र 10 cm दिएको छ के त हाम्रो बेस, लेन्थ अफ बेस भन्न सकिन्छ। Length of base A equal to कति त 10 सेन्टिमिटर। यो भयो गिभेन। स्लेन्ट हाइट आइहाल्यो, क्लियरली यो पेनले चिनिरहेको छैन। Length of base equal to A भइहाल्यो। अब हामीले के निकाल्नु छ height, height of pyramid H equal to what, we know that, अहिले थाहा छ कि L square equal to A by टूको square plus एचको square हुन्छ, पढेकै कुरा हो। अब जे जेको भ्यालु थाहा छ त्यो हामीहरू यहाँ पुट गर्छौँ। यल स्क्वायर थाहा छ 13 स्क्वायर, त्यहाँ म 13 स्क्वायर पुट गरिदिएँ इक्वल टु ए, ए हामीले दिएको छ 10, 10 बाई टूको whole square plus H square. यहाँ भयो 169 इक्वल टु फाइभको स्क्वायर 25 प्लस एच स्क्वायर अनि 169 minus 25 equal to h square, यो आउँछ 144 इक्वल टु एच स्क्वायर, यो भयो टुवेल्भको square equal to h square. Therefore h equal कति त 12। त हाइट पनि कति आयो यसको 12 सेन्टिमिटर। अब 3 नम्बरमा भनिरहेको छ calculate the volume of the pyramid. Volume of the pyramid 3 नम्बरमा volume of the pyramid V equal to 1 by 3 A square h, 1 by 3 into A हामीले थाहा छ कति हो, ए त दिएको छ 10, ए पुरै 10 दिएको छ, ए स्क्वायर 10को स्क्वायर इन्टु हाम्रो हाइट भएको त 12, त्यो 1200 डिभाइड बाई 3 आयो कति त 400 CM cube. Volume आयो कति त हाम्रो? 400 CM cube. म अलिकति रफली नै गरिदिरहेको छु, किनकि अब ल्याङ्ग्वेज मिलाउन तपाईँलाई आउँछ, अनि प्रिभियस भिडियोहरूमा म ल्याङ्ग्वेज मिलाएर नै गरेको छु, त्यसैले अहिले मात्र खालि सोल्युसन गर्छु। 3 नम्बर भनेको छ, if 3.08 gram of wood occupies 1 cm cube। यहाँ क्वेसनले भनेको छ कति त? If 3.08 gram of wood occupies 1 cm cube of air in the space, find the mass of the pyramid. Mass of the क्वेसनले के गिभन गरेको छ त? 1 cm cube equal to 3.08 हुन्छ। त हामीसँग त कति 400 CM cube छ। त्यहाँ 400, सरी, यो क्यू हो, 400 cm cube equal to 3.08 अनि मल्टिप्लाई 400 गर्छौँ, जति आयो त्यही हाम्रो मास भयो 1232। यो भयो के त हाम्रो मास भयो। अब सिएममा थियो त यो ग्राममा आउँछ। यसले तपाईँ केजीमा चेन्ज गर्न सक्नुहुन्छ थाउजन्डलाई थाउजन्डबाट डिभाइड गरेर। यो भयो हाम्रो सिक्सको बी नम्बर। अब आउँछ हाम्रो सिक्सको C number, a hollow square based pyramid made of। अब यो हलो स्क्वायर अब हेरेर डराउनु नहोला, सेम कुरा हो। त्यसमा हलोको मतलब म बुझाउन चाहिन्न, किनकि अब फेरि बुझाउँछु, फेरि त तपाईँहरूको दिमागमा अलग अलग कुरा आउँछ। त्यो सिम्पली यति मात्र बुझ्नु, जस्तो यो यताको नर्मल क्वेसन थियो, त्यो पनि त्यो नर्मल क्वेसन यही हो, ए सेम सेम क्वेसन छ। A hollow square based pyramid made up of glass is given a side। यो पनि स्क्वायर बेस नै छ। यहाँ what is the length of base of the pyramid? यहाँ लेन्थ अफ बेस दिएको छैन, डाइरेक्ट लेन्थ अफ बेस सोधेको छ, दिएको छैन। थ्योरिटिकल क्वेसन यसमा दिएको छैन। सोल्युसन पहिला फिगर हामी अब्जर्भ गर्छौँ र हेर्छौँ के के दिएको छ। यस्तो यो अरू तेर्सो दिएको छ नि छड्के किसिमको, यो के हो हाम्रो त? स्लेन्ट हाइट हो। मतलब के भयो त? Slant height L equal to दिइहाल्यो कति त? 17 CM। अनि यो सिधा सिधा दिएको छ, के हो हाम्रो? भर्टिकल हाइट हो। भर्खरै त्यो क्वेसनमा सोधेको थियो नि कि भर्टेक्सदेखि जोइन हुने लाइनले भन्ने के, त्यही भर्टिकल हाइट हो। यहाँ चाहिँ कति त? 15 सेन्टिमिटर। अब हामीले के निकाल्नु छ त? फेरि यल यहाँ दियो र यो सोध्यो। म पहिलादेखि नै भनिरहेको छु कि यो जुन फर्मुला छ, यो L square equal to A by two square equal to H square, यो बुझिहाल्नु। यो एउटा मन्त्र हो। जबसम्म पिरामिड पढ्नुहुन्छ, यो एउटा बाबाको मन्त्र हो। यो याद गरेरै बस्नुपर्छ। याद यो भइहाल्यो त जे पनि निकाल्न सकिन्छ। कुनै दुइटा दिएको छ, त्यसरी पनि फाइन्ड गर्न सकिन्छ। हामी म्याक्सिमम् क्वेसनमा देखिरहेछौँ, यहीँ फर्मुला युज भइरहेछ। फेरि यहाँ यल 17को स्क्वायर इक्वल टु ए दिएको छैन, ठिकै छ, ए बाई टूको होल स्क्वायर प्लस यहाँ त दिएको छ 15को स्क्वायर। अब यहाँ 17को स्क्वायर माइनस 15को स्क्वायर ए बाई टूको होल स्क्वायर। अब 17को square 289 minus 225 equal to A by टूको whole square minus 289, यो हुन्छ कति त? 64। अब यहाँ स्क्वायर छ, यता आएर के भयो त? Root equal to, sorry, square त हटिहाल्यो, ए बाई टू। यहाँबाट एट बाहिर आउँछ, यो भयो ए बाई टू र मल्टिप्लाई गर्दा कति हो? 16 equal to A. त therefore the length of base a equal to 16। त्यो तपाईँ लेख्नु होला। यो फाइन्ड गरिहाल्यो त ए। अब यसपछि आउँछ, how many liter of water can it hold? कति लिटर अफ वाटर यो होल्ड गर्न सक्छ? मतलब लिटर अफ वाटर होल्ड गर्नुको मिनिङ के हो? भोल्युम सोधिरहेछ, इन्डाइरेक्ट यो भोल्युम सोधिरहेछ। टु नम्बरमा जसले पनि लिक्विडको कुरा आउँछ, त्यो बुझिहाल्नु, त्यो भोल्युम सोधिरहेछ। V equal to 1 by 3 A square H। त 1 बाई थ्री इन्टु यो निकालेकै हो, 16को स्क्वायर इन्टु हाइट हाम्रो त यहाँ दिएकै छ 15, इक्वल टु 16को स्क्वायर इन्टु 15। 16को स्क्वायर गर्नुहुन्छ 256, डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, 15 divide by 3 multiply 15 गर्दा 3 8 40 divide by 3, 1280 centimeter cube answer। सिक्सको C भयो। अब सिक्सको डी। अब यसमा हेर्नुहुन्छ, ठिक छ, फिगर दिएको छ। The square based pyramidal vessel given in the figure is hollow and made of metal sheet। यसमा केही छैन, खालि यसको इन्फर्मेसन दियो भनिरहेछ। What is the measure of height of the pyramid? Height निकाल्नु छ। Estimate the capacity of the vessel। फेरि क्यापासिटी अफ भेसल सोध्यो, मतलब के त्यो भोल्युम सोध्यो। माथि हाइट र तर भोल्युम सोधेको छ। अब फिगरले अब्जर्भ गरेर पहिला के के गिभन छ, त्यो कुरा हामीले निकाल्नुपर्छ राम्रोसँग। गिभनमा के के छ? अब गिभनमा हेर्नुहुन्छ भने यो 17 सिएम, मतलब यो स्लेन्ट हाइट जस्तो देखिरहेछ। स्लेन्ट हाइट हाम्रो के हो त? अलि यसलाई पनि रफली गरिदिरहेको छु म। L equal to 17 cm। तपाईँ आफ्नो ल्याङ्ग्वेज मिलाएर लेख्नु होला। 17 सिएम भयो।
अब हेर्नुहुन्छ भने यहाँ ए दिएको छैन, एल दिइहाल्यो, तर यसमा ए दिएको छैन, किनकि ए त यो हो। तर पनि यदि तपाईँ फर्स्ट भिडियो यदि हेर्नुभएको छ भने तपाईँलाई थाहा होला कि यहाँदेखि लिएर यहाँसम्मलाई हामी के भन्छौँ त? ए बाई टू भन्छौँ। यहाँदेखि यहाँसम्म पुरै क्युएस एउटा के हो त? पिक्युआरएसको एउटा डायगोनल हो। The diagonal QS equal to कति दिएको छ त? 16 सेन्टिमिटर। यो स्क्वायरको डायगोनल दिइहालेछ। अब यहाँदेखि यहाँसम्म यदि तपाईँ अब्जर्भ गर्नुहुन्छ भने यो हाम्रो के हो? ए बाई टू हो। यसलाई हामी के लिएको छौँ त? ए बाई टू। किन जहाँ यो पोइन्टमा आएर यहाँ जहाँ खस्छ त्यहाँ के गर्छ? एउटा यहाँ 90 डिग्री फर्म गर्छ। 90 डिग्री फर्म गर्ने बित्तिकै यो हाम्रो के भइहाल्छ त? यो लेन्थ यल, मतलब यो हाइपोटेनस, यसलाई हामी हाइपोटेनसको रूपमा लिन्छौँ। त्यसपछि यो हाम्रो बेस भइहाल्छ र यहीँ त हाम्रो हाइट हो, जसलाई हामी पी भन्छौँ र यसलाई हामी बी भन्छौँ। फर्स्ट भिडियोमा डिस्कस गरेको। मिन्स यदि यो पुरै 16 हो र बिच पोइन्टमा कटेको छ भने यो कति हुन्छ? यो हुन्छ कति त? 8। देयरफोर हामी लेख्न सक्छौँ के त? ए इक्वल टु कति? 16 by 2 equal to 8 centimeter। A area होइन, यो हाम्रो के हो त? लेन्थ अफ बेस हो। अब फेरि हामीसँग एल छ र ए छ त we know that same formula, L square equal to A by 2 square plus h square। L थाहा छ 16 स्क्वायर, ए मतलब 8 बाई 2 को स्क्वायर। यहाँ हाम्रो के क्युएस डायगोनल दिएको छ। यसको यो 16 बाई 2 होइन, यो टोटल 16 नै हो। ए कति हाम्रो? 16 सिएम नै हो। किनकि यो यदि एउटा स्क्वायर हो भने स्क्वायर र यसको डायगोनल लेन्थ पनि के हुन्छ? सेम हुन्छ। यो सब सेम सेम पोइन्टमा प्रेजेन्ट रहन्छ। सेम सेम पोइन्टमा यो र यो इक्वल छ भने साइडसँग पनि के हुन्छ? डायगोनल इक्वल हुन्छ। त यसको मतलब यो यदि हलो स्क्वायर बेस हो भने, हलो स्क्वायर बेस्ड पिरामिड हो भने यसको जुन यो बेस छ त्यसको लेन्थ अफ बेस र यो लेन्थ अफ डायगोनल सेम हुन्छ। सेम भएको कारणले गर्दा यहाँ 8 होइन, अब 16 by 2 plus यहाँ चाहिँ स्क्वायर भयो। अब 17 स्क्वायर इक्वल टु यो होल स्क्वायर हो, 8को स्क्वायर प्लस यहाँ चाहिँ स्क्वायर। अब 17 स्क्वायर माइनस 8को स्क्वायर गर्नुहुन्छ भने कति आउँछ? यसलाई 17को स्क्वायर आयो कति? 289 माइनस यो भयो 64 equal to यहाँ चाहिँ स्क्वायर माइनस 64 गर्नुहुन्छ भने आउँछ, सरी, 289 माइनस 64 आउँछ 225। 225 equal to h, therefore h equal to 15 centimeter। अरू आयो के त? एचको भ्यालु आयो। अब हाइट त हाम्रो भइहाल्यो। अब क्वेसनले के सोधिरहेको छ? Estimate the capacity of the vessel। Capacity of the vessel मतलब के? V equal to 1 by 3 A square into h। यो जुन ए हो, यो एरिया बेस हो। यो लेन्थवाला ए होइन, एरिया बेस। तपाईँ यसलाई क्यापिटल लेख्न सक्नुहुन्छ। ल, म क्यापिटल लेखिदिएँ, एरिया अफ the base. अब area of the base find गर्नु मिनिङ के हो? Area of this square find गर्नु हो। Area of this square find गर्नु हो। अब यो स्क्वायरको एरिया फाइन्ड गर्नुको लागि लेन्थ त अब लेन्थ पनि दिएको छ। डायगोनलबाट एरिया निकाल्न इजी छ, तपाईँ निकाल्न सक्नुहुन्छ 1 by 3 into A square। यदि डायगोनल दिएको छ भने एरिया कसरी फाइन्ड गरिन्छ? डायगोनल दिएको छ भने एरिया अफ स्क्वायर कसरी फाइन्ड गरिन्छ? A equal to 1 by 2 into डायगोनलको square, मतलब यस्तो डी स्क्वायर गरेर निकाल्न सकिन्छ। त 1 by 2 into D कति छ? 16को स्क्वायर। अब डिभाइड गरेर हेर्नु कति आउँछ। 16 square divide by 2, 16 square divide by 2 गर्नुहुन्छ भने आउँछ 128, 128। अब त्यो 128 यहाँ पुट गर्नुहुन्छ, यसको स्क्वायर भयो इन्टु हाइट 15, मल्टिप्लाई गरेर निकालिदिनु। यो आउँछ 81920 cm cube answer। यो भयो भोल्युम, यो भयो हाम्रो भोल्युम। यदि यहाँ ए स्क्वायर दिएको छ, यहाँसम्म भइहाल्यो। अब एउटा कुरा यहाँ अझ मिसिङ भइरहेछ कि यहाँ ए छैन, यहाँ के हो? हाम्रो एरिया हो। त्यो एरिया अफ यो होल, एरिया अफ यो होल स्क्वायर त आइहालेको छैन, area of the whole square आइहालेको छ।
कुनै कुनै ठाउँमा यस्तो पनि यसको फाइन्ड गरेको हुनसक्छ। Volume equal to 1/3। अब यहाँ ए स्क्वायर नगरेर एकैचोटि 128 लेखेको होला, 128 इन्टु हाइट। अब हाम्रो हाइट कति छ? 15 आएको थियो। हामी जुन ए स्क्वायर गरेछौँ नि, एरिया निकालेर जुन स्क्वायर गरेछौँ, त्यो स्क्वायर नगरेर 128 इन्टु 15 गर्छ। अनि यसमा डिभाइड गर्दा कति आउँछ? यो आयो कति? 640 cm cube. यस्तो पनि कहीँ कहीँ गरेको पाइन्छ, तर तपाईँहरू आफ्नो प्रोसेस फलो गर्नु होला। ए स्क्वायर इन्टु एच पनि गर्न सक्नुहुन्छ। यही फर्मुला हो त, हामी यही फर्मुला युज गर्छौँ, तर कहीँ कहीँ यो पनि युज गरेको छ, यो म बताइदिएँ। ल, यसरी पनि गर्न सक्नुहुन्छ। अब 7 नम्बरमा हामी पस्छौँ। 7 नम्बरको क्वेसन रहेको छ यहाँ, in the given square base pyramid the volume of the pyramid this, volume दिएको छ, half of the length of the side of the base is this। मतलब यो ए बाई टू दिएको छ, टोटल ए दिएको छैन, ए बाई टू यहाँ दिएको छ। टोटल ए निकाल्नको लागि तपाईँले टूले मल्टिप्लाई गर्नुपर्छ, त्यो त्यसैले हाफ भनेको छ। ए बाई टूको भ्यालु दिइहाल्यो। अब find the height of the pyramid, pyramid of height निकाल्नु छ, हाइट अफ पिरामिड सरी, अनि फाइन्ड the slant निकाल्नु छ, slant height of the pyramid and area of triangular faces। Area of triangular फेसेसको मतलब हामीले थाहा छ के त, लेटरल सर्फेस एरिया फाइन्ड गर्न भनिरहेछ, लेटरल सर्फेस एरिया। त हामी अब यहाँबाट फाइन्ड गर्छौँ सेभेनको एदेखि। सेभेनको एमा अब गिभन छ, म डाइरेक्ट गिभनदेखि लेख्छु। सेभेनको एमा गिभन के के थियो त? पहिला गिभन छ volume equal to 1568 and then half भनेको छ 7, त ए इक्वल टु भयो कति? 14। त find the height of the pyramid भनिदियो होइन। यो क्वेसन गर्नुभन्दा पहिला म यो क्वेसनमा अलिकति एउटा कुरा बताइदिउँ। यो जुन हामी सानो ए स्क्वायर लेखिरहेको थियौँ नि, यो सानो ए र यो ठुलो एमा फरक छ होइन। यो यदि ए स्क्वायर लेख्दै हुनुहुन्छ, यो स्मल ए स्क्वायर, एक्चुअलमा फर्मुला के हो? V equal to 1/3 A square into H हाम्रो फर्मुला हो एक्चुअलमा, ए स्क्वायर इन्टु एच। त यो के हो त? लेन्थको स्क्वायर हो, यसको लेन्थको स्क्वायर भइहाल्यो होइन। लेन्थ निकाल्नु भएछ, त्यसको स्क्वायर गर्नुहुन्छ तब हाइटले मल्टिप्लाई गर्दा र थ्रीले डिभाइड गर्दा आउँछ, लेन्थ हो यो, यसको यो जुन भयो जो लेन्थ भयो। र यसले यदि एरियाको फर्ममा लेख्नुहुन्छ भने यो एरियाको फर्मुला नि हो ए स्क्वायर, मतलब एरिया इक्वल के हुन्छ? यल स्क्वायर। त हामी यसलाई ए स्क्वायरले डिनोट गरिरहेछौँ, त यसको ठाउँमा ए लेख्न सकिन्छ, त 1/3 into A into H लेख्न सक्नुहुन्छ, ए इन्टु एच। यसको मतलब यो गर्ने तरिका यही हो, ए इन्टु एच। हामी यहाँ मिस्टेकली क्यापिटल ए लेखेको कारणले गर्दा हामी यहाँ लेन्थ लेखेर अनि तब यो स्क्वायरिङ गरेर मिस्टेक गरिदिएछौँ। एक्चुअलमा यो यस्तो हुनुपर्ने हो, के भयो त? V equal to 1/3 into A into H। यो पनि म एक ठाउँमा गरेको हेरेको थिएँ, तर त्यो सायद त्यसले मिस्टेक गरेको थियो, किनकि त्यहाँ यो स्मल ए र क्यापिटल एमा त्यो पनि कन्फ्युज भएको होला, त्यसले म यहाँ मिस्टेक गरिदिएँ, त्यसको लागि सरी। तर तपाईँ ए इन्टु एच लेख्नु होला, क्यापिटल ए तपाईँको एरिया भइहाल्यो, अनि त्यहीँ तपाईँ यदि लेन्थको फर्ममा लेख्न चाहनुहुन्छ भने 1/3 A square into H, आफ्नो मनले यल स्क्वायर लेखिदिनु होला यसलाई, 1/3 into L square into H। अलि फर्मुला यताउता मतलब गडबडाइरहेछ नि, मिस्टेक भइरहेछ, त यल स्क्वायर लेख्नुहुन्छ भने मिस्टेक हुँदैन, नत्र क्यापिटल ए र स्मल एमा कन्फ्युजन भइहाल्छ। यो भयो, यसको लागि काइन्डली सरी, यो कहीँ हेरेको मिस्टेक हो मेरो पनि, त्यसले सरी। अब हामी अर्को हेर्छौँ, भी भयो र यो 14 दिएको छ। अब यसपछि 1 नम्बरमा के सोधेको छ त? स्लेन्ट हाइट। त हामीले भोल्युम इक्वल टु कति छ त? 15 16 8 थाहा छ, यो 1/3 A square into H, मतलब यल स्क्वायर इन्टु एच हो यो लेन्थवाला 1568। त हामीले लेन्थ दिइहालेको छ कति? 14, 14को स्क्वायर इन्टु हाइट सोधेको छ 1568। यो भयो 3 डिभाइडमा छ, यता गएर मल्टिप्लाई हुन्छ 3, अनि H equal to 1568 multiply 3 by 196। अब यसलाई डिभाइड गरेर हेर्नु, मल्टिप्लाई गरेर हेर्नु कति आउँछ यो 24 सेन्टिमिटर। हाइट कति भयो हाम्रो? 24। 2 नम्बर सोधेको छ स्लेन्ट हाइट। स्लेन्ट हाइट अब तपाईँसँग यो हाइट छ र लेन्थ पनि छ, त स्लेन्ट हाइट निकाल्न सक्नुहुन्छ। फर्मुला मैले थाहा छ, L square equal to A by 2 whole square plus H square, 14 by 2को square plus 24को square, यो भयो 7को स्क्वायर प्लस 24को स्क्वायर।
49 plus 576 plus 49, 625। त यल स्क्वायर यति चलिरहेछ त L equal to root under 625। अब यसको रुट निकाल्नुहुन्छ भने कति आउँछ? Root under 625, 25, L equal to 25 h। अब 3 नम्बरमा भनिरहेछ, calculate the area of triangular faces। Area of triangular faces मतलब के? एलएसए सोधिरहेछ। LSA equal to 2A, अब एल 2L भयो, 2 इन्टु ए हाम्रो कति छ? ए दिएको छ 14, L meaning slant height, into 2 multiply 14, 700 cm square answer। कोही कोही मिस्टेक हुन्छ भने तपाईँ आफैले त्यो सच्याइहाल्नु होला करेक्ट, किनकि कहिले काहीँ रङ पनि हुनसक्छ बिच बिचमा। अब यो यहाँसम्म त क्लियर भयो हाम्रो सेभेनको ए। अब हामी सेभेनको बी र सीहरू हेर्छौँ। अब यहाँ सेभेनको बी, एटको ए, एटको बी पनि रहेको छ। एकचोटि तपाईँसँग बुक छ भने बुकबाट हेर्नु होला या स्क्रिनसट लिएर पनि क्वेसनलाई चेक गर्न सक्नुहुन्छ। तपाईँ क्वेसन यहाँसम्म म देखाइदिएको छु। अब यसो डाइरेक्ट म सोल्युसनै गर्छु। फिगरमा हेर्न सक्नुहुन्छ गिभन के के छ। In the length of a side of the base pyramid 96 दियो, होइन सरी, 12 सेन्टिमिटर दिएको छ लेन्थ र भोल्युम दिएको छ 384। एकदम म डाइरेक्ट सोल्युसन गर्छु। सेभेनको बी, ए स्क्वायर बेस ए दिइहाल्यो कति त? 12 सेन्टिमिटर। भोल्युम दिइहाल्यो कति? 384। त भोल्युम फर्मुला हुन्छ 1 by 3 A square into h equal to 384। त 1 by 3 into A square, 12को square into height equal to 384। त एच इक्वल टु 3 डिभाइडमा छ, यता गएर मल्टिप्लाई भइहाल्यो। यो भयो 12को square, 384 minus multiply 3 र 144। अब यहाँबाट एच निकाल्नुहुन्छ भने अब के त? 8 सेन्टिमिटर। अब त्यसपछि सोधेको छ फाइन्ड the slant height. अब स्लेन्ट हाइट सोधेको छ, मतलब यल निकाल्न सोधिदियो। स्लेन्ट हाइटको लागि 2 नम्बर, यो त 1 नम्बरको सोल्युसन भइहाल्यो। अब 2 number, slant height L square equal to, खालि यही फर्मुला युज भइरहेछ, त्यसले यो पढ्नु धेरै जरुरी छ। 12 बाई 2को याद गरिहाल्नु होला यो, प्लस यहाँ हाइट कति छ? 8 स्क्वायर, 6को स्क्वायर प्लस 8को square, L square equal to 36 plus यो भयो 64, L equal to root under 100। L equal to कति? 10 सेन्टिमिटर भयो एलको भ्यालु। अब लास्टमा सोधेको छ find the total surface area, TSA। Total surface area pyramid equal to what? A square plus 2AL। A square 12को square plus 2 into 12 into L छ हाम्रो 10। यो भयो 144 plus 24 into 10, 240। यो भयो 0 4 8 र 3, 384 centimeter square answer। तपाईँको ल्याङ्ग्वेज मिलाएर गर्नु होला। यो भयो त हाम्रो सेभेनको बी। अब आउँछ एटको ए नम्बर। म क्वेसन सो गरिदिएको छु, डाइरेक्ट यहाँ लेखिरहेको छु। एटको एमा हाम्रो गिभन छ the total surface area of the square pyramid, total surface area TSA equal to 96 cm square दिएको छ। And side of the square base is, side of the square base A equal कति त? 6 cm दिएको छ। अब सोधिदियो कि त find the slant height। Slant height तपाईँले निकाल्नु छ, यल निकाल्नु छ। Here TSA हामीलाई दिएको छ कति? 96। टिएसएको formula A square plus 2L equal 96। अब हामीले यहाँ ए गिभन छ र यहीँ त यलको भ्यालु निकाल्नु छ। ए को ठाउँमा 6 स्क्वायर लेखेँ, plus 2 into 6 plus, sorry, multiply L equal कति भयो? 96। यो 36 हो त 12 L equal to 36। अब L is equal to 96 minus 36 कति भयो त? 60 डिभाइड बाई 12, मल्टिप्लाईमा थियो। अब 5। स्लेन्ट हाइट कति हो? 5 cm। कति इजी छ, पुरै क्वेसन इजी छ यसको। अब आउँछ 2 number, find the height of the pyramid। अब तपाईँले हाइट खालि फाइन्ड गरिदिनु छ, हाइट फाइन्ड गरिदिनु छ। अब ए छ, यल छ त हाइट फाइन्ड गर्न सकिन्छ। L square equal to A by टूको whole square plus h square।
अब यो हाम्रो छ कति? 5 को square equal to a by 2, 6 by 2 को होल स्क्वायर प्लस एच स्क्वायर। यो भयो 5 स्क्वायर इक्वल टु यो 3 को square plus h square, 25 minus 9 equal to h square। यो भयो 16 equal to h square, 4 को square equal to h square, square cancel, 4 equal to h। ल, हाइट कति आयो त हाम्रो? 4 आयो। अब थ्रीमा सोध्यो भोल्युम, भोल्युम निकाल्नु छ। अब भोल्युम इक्वल टु आउँछ 1 by 3 into a square into h। A को भ्यालु छ, एचको भ्यालु छ, पुट गर्नु होला, भोल्युम आउँछ। यति त गर्न सक्नुहुन्छ, इजी छ। अब एटको बीमा क्वेसन दिइहाल्यो, अलिकति उल्टो छ, सेम कुरा हो तर स्लेन्ट हाइट दिएको छ। L equal to 13 cm। अघि जुन म फोटो हेरेँ नि यहाँ बुकको, त्यसबाट तपाईँ क्वेसन हेर्न सक्नुहुन्छ, त्यसले क्वेसन लेखिरहेको छैन म। L equal to 13 cm, पहिला त्यो क्वेसन लेखिहाल्नु होला एउटा पेपरमा, त्यसपछि यो सोल्युसन हेर्नु होला। या तपाईँसँग बुक छ भने ठिकै छ। L equal 13 cm, total surface area is equal to 360, TSA equal to 360 भयो। त टिएसएको फर्मुला थाहा छ, 2AL plus A square, एलको ठाउँमा 13, 2A into 13 plus A square equal to 360, 26 A plus A square equal to 360। त्यो भयो a square plus 26 a minus 360 equal to 0। अब यसलाई फ्याक्टराइज गर्नु पऱ्यो, मिडटर्म ब्रेक। अब 36 र 5 2 10, 36 minus 10 हुन्छ, a square plus 36 minus 10 a minus 360 plus 36 a minus 10 a minus 360 equal to 0। A plus 36 minus 10 a plus यो पनि भयो कति? 36 equal to 0। यहाँ आउँछ a plus 36 into a minus 10 equal to 0, equal to minus 36 र इक्वल टु कति आयो? 10। त यो एप्लिकेबल हुन सक्दैन, किनकि यो के छ? नेगेटिभ छ। त नेगेटिभलाई नलिने, then negative is rejected या अनसेलेक्टेड। किन? किनकि कसैको पनि लेन्थ, हाइट कुनै पनि कुराको नेगेटिभ हुन सक्दैन। इक्वल टु 10 हाम्रो आयो, यो पोजिटिभ छ। निकाल्न के भनेको थियो क्वेसनमा त? यहाँ यहीँ थियो हाम्रो क्वेसन, यहीँ म सोल्भ गरिरहेको छु। B number, the slant height of the pyramid 13 दिएको छ, टोटल सर्फेस एरिया दिइहाल्यो, लेन्थ निकाल्न भन्यो, लेन्थ ए आयो हाम्रो कति त? 10। अब आउँछ भर्टिकल हाइट यल निकाल्न। अब तपाईँसँग ए छ, यहाँ छ त यल निकाल्न सक्नुहुन्छ यहाँबाट। ए तपाईँसँग यो L square equal to a by 2 plus h square, यो फर्मुला लगाउनु होला, 2 नम्बरमा निस्किहाल्छ। अनि 3 नम्बरमा यदि भोल्युम फाइन्ड गर्न भनेको छ भने V equal to 1 by 3 a square into h गर्नु होला। सबमा सेम सिमिलर सिमिलर कुरा गर्नु छ हामीहरूलाई, त्यसैले यो गर्न सक्नुहुन्छ। अब फाइनली हामी कहाँसम्म त? एटको बीसम्म कम्प्लिट गरिहालेछौँ। ल, नेक्स्ट भिडियोमा we will try to solve all the questions of creative section B र धेरै राम्रो राम्रो क्वेसन दिएको छ क्रिएटिभ सेक्सन बीमा, यसले म सोल्भ गर्ने प्रयास गर्छु। र यो सोल्भ गरिसकेपछि हामी स्टार्ट गर्छौँ quadratic equation। Thank you for watching my video. Thanks. यस्तै सपोर्ट गर्नुहोला र भिडियो हेर्दै गर्नुहोला।